के तपाईँ मार्केट कति बेला घट्यो भन्ने कुरा थाहा पाउनुहुन्न या आफूसँग भएको ट्रेडलाई कति बेला बेच्ने भन्ने कुरा थाहा पाउनुहुन्न? यदि त्यसो हो भने म आज एउटा क्यान्डलको बारेमा भन्ने छु। तपाईँ त्यो क्यान्डल बनिसकेपछि आफ्नो ट्रेडलाई बेच्ने अथवा मार्केट घट्ने भन्ने कुराको सङ्केत पाउनुहुन्छ। नमस्कार सम्पूर्णमा अनि स्वागत छ मेरो भिडियोमा। मैले योभन्दा अघिल्लो भिडियोमा ह्यामर क्यान्डलको बारेमा भनेको थिएँ र आज आउँछ ह्याङ्गिङ म्यानको बारेमा। यो भनेको कस्तो हो, ह्याङ्गिङ म्यान भनेको के हो, ह्याङ्गिङ म्यानले कसरी काम गर्छ, ह्याङ्गिङ म्यान कता बन्यो भने चाहिँ एकदम पर्फेक्ट सेटअप हुन्छ भन्ने कुरा म एउटा तपाईहरुलाई यो भिडियोमा पुरै भन्ने छु। कृपया मेरो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो एउटा सिङ्गल क्यान्डल स्टिक प्याटर्न हो। यो अपट्रेन्डको अन्त्यतिर देखिने बेरिस रिभर्सल क्यान्डल स्टिक हो। यो चाहिँ ठ्याक्कै ह्यामर जस्तै देखिन्छ। ह्याङ्गिङ म्यानको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि बडीभन्दा 2 गुणा लामो लोवर विक हुन्छ। यदि कहिलेकाहीँ अप्पर विक पनि सानो देखिन सक्छ। यो ह्याङ्गिङ म्यान जुन पनि कलरमा देखिन सक्छ, रातो या हरियो, तर रातोमा देखिए एकदम राम्रो हुन्छ। ह्याङ्गिङ म्यान क्यान्डल बनिएपछि कस्तो सङ्केत गर्दछ त बजारमा? अब यो क्यान्डल बनिसकेपछि कस्तो सङ्केत गर्दछ भन्दाखेरि अब बायरहरू थकित भए र सेलरहरू हाबी भए बायरमा, अनि अप ट्रेन्ड गइरहेको मार्केट अब चाहिँ कमजोर भयो भन्ने कुराको ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि यो कुराको सङ्केत हुन्छ। ह्याङ्गिङ म्यान क्यान्डल कता बनेको हुनुपर्छ त? एउटा हो स्ट्रङ रेजिस्टेन्स लेभलमा, अर्को हो सप्लाई जोनमा, अनि अर्को हो प्रिभियस हाई अथवा स्विङ हाईमा, अनि अर्को हो अप ट्रेन्डमा बनेको हुनुपर्छ। अब हामीले कुनै पनि स्टक किनेको छौँ, मानौँ एबिसी कुनै पनि कम्पनीको स्टक किनेछौँ या नेप्सेमै हेर्ने हो भने एउटा अप ट्रेन्ड गइरहेको छ निश्चित रेजिस्टेन्स लेभलमा, यदि त्यो ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ भने चाहिँ हामीले अलर्ट हुनुपर्ने हुन्छ। ह्याङ्गिङ म्यान बन्यो, अब यसमा सेलर हाबी हुन लाग्यो भन्ने कुरा एकचोटि हामीले अलर्ट हुनुपर्ने हुन्छ। अनि त्यसपछि कन्फर्मेसन कसरी गर्ने त भन्दाखेरि अनि हामीले ह्याङ्गिङ म्यानमै बेचिदिने त होइन, हामीले कन्फर्मेसन पछि मात्रै हामीले त्यो स्टकलाई सेल गर्न पर्ने हुन्छ। कुन भन्दाखेरि जुन ह्याङ्गिङ म्यान क्यान्डल बनेको हुन्छ त्यो दिनको नेक्स्ट क्यान्डलले ह्याङ्गिङ म्यानको क्लोजिङ प्राइसभन्दा तल यदि क्लोज भयो भने चाहिँ यो चाहिँ हाम्रो कन्फर्मेसनको सङ्केत हो। हामीले त्यो कन्फर्मेसनमा चाहिँ हामीले आफ्नो स्टकलाई सेल गर्नुपर्छ अथवा एक्जिट हुनपर्छ। त्यो ह्याङ्गिङ म्यान भ्यालिड हो कि होइन भनेर हामीले कसरी भेरिफाई गर्ने त? कसरी भेरिफाई गर्ने भन्दाखेरि हामीले मुख्य चारवटा कुरा हेर्न पर्ने हुन्छ त्यसमा। अपट्रेन्ड पछि त्यो ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ कि नै भनेर हेर्नुपर्ने हुन्छ। अनि अर्को स्ट्रङ रेजिस्टेन्स अथवा सप्लाई जोनमा त्यो क्यान्डल बनेको छ कि नै भनेर हेर्नुपर्ने हुन्छ। अनि अर्को त्यो क्यान्डल बनिसकेपछि भोल्युम एभरेजभन्दा बढी आएको हुन पर्यो। अनि त्यो ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि नेक्स्ट क्यान्डलले ह्याङ्गिङ म्यानको क्लोजिङभन्दा बिलो क्लोज भएको हुनपर्छ। यति यी चारवटा कुराहरू मिल्यो भने चाहिँ एकदम पर्फेक्ट सेटअप हुन्छ सेल स्ट्राटेजीको लागि। यदि यसमा पनि एक दुई कुरा मात्रै मिल्यो भने पनि यसमा नो ट्रेड नै उपयुक्त हुन्छ, वेट एन्ड वाच गर्न पर्ने हुन्छ। अब जब ह्याङ्गिङ म्यानलाई हामीले कसरी खोज्ने, कसरी चार्टमा हेर्न सक्छौँ त, र अनि ह्याङ्गिङ म्यान बनिसकेपछि बजारको अथवा स्टकको अवस्था कस्तो भएको छ त, यी चारवटा कुरा पुगिसकेपछि मार्केट के भएको छ अथवा तपाईँसँग भएको स्टक के भएको छ ह्याङ्गिङ म्यान बनिसकेपछि भन्ने कुरा हामी चार्टमा नै हेर्नेछौँ। अब जाउँ मोबाइलको स्क्रिनमा। अब साथीहरू एकचोटि चार्टमा पनि हेरौँ, ह्याङ्गिङ म्यान क्यान्डल हामीले कसरी चार्टमा खोज्ने, ह्याङ्गिङ म्यानले कसरी काम गर्छ चार्टमा भन्ने कुरा खोजौँ है त। यो मैले एसकेबिबिएलको चार्ट लिएकी छु, वान डे टाइम फ्रेममा हो। यहाँ हेर्न सक्नुहुन्छ ह्याङ्गिङ म्यान क्यान्डल बनेको के पुरा गरेको छ भन्दाखेरि यो रेजिस्टेन्स लेभलमा बनेको छ। अनि अर्को के क्राइटेरिया पुग्यो भन्दाखेरि यो इन ह्याङ्गिङ म्यान भन्दा नेक्स्ट क्यान्डल जुन बनेको छ हो त्यसले ह्याङ्गिङ म्यानको क्लोजिङ प्राइसभन्दा तल क्लोज गरेको छ। हेर्नु त, यो पनि क्राइटेरिया पुग्यो। त्यसपछि अर्को आउँछ यहाँ भोल्युमको कुरा आउँछ, भोल्युम एभरेजभन्दा पनि बढी नै छ हेर्नु त। अनि यति क्राइटेरिया पुगिसकेपछि अर्को ह्याङ्गिङ म्यान क्यान्डल यहाँनिर पनि देख्न सक्छौँ हामीहरू। नेप्सेको यहाँनिरको योमा हामीले ह्याङ्गिङ म्यान क्यान्डल देख्न सक्छौँ। यसमा पनि अपट्रेन्ड, यसले अपट्रेन्ड पुरा गरेको छ।
गरिसकेपछि रेजिस्टेन्स लेभलमा यो बनेको छ यो ह्याङ्गिङ म्यान क्यान्डल। त्यो ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि नेक्स्ट क्यान्डलले त्यो ह्याङ्गिङ म्यान भन्दा त बिलो त्यसले आफ्नो प्राइसलाई क्लोजिङ गरेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यति क्लोजिङ गरिसकेपछि यो क्राइटेरिया पनि पुग्यो। अनि अर्को के क्राइटेरिया भन्दाखेरि भोल्युम एभरेज भन्दा माथि नै छ। यति क्राइटेरिया पुगिसकेपछि यसले चाहिँ राम्रो एउटा करेक्सन ल्याएको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु त यहाँसम्म एउटा राम्रो करेक्सन ल्याएर आएको छ। यो यसरी खोज्न सक्नुहुन्छ ह्याङ्गिङ म्यान। ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ हरियो पनि हुनसक्छ, रातो पनि हुनसक्छ। जाँदा जाँदै अन्तिममा तपाईँलाई एउटा सानो टिप्स दिएर जान्छु। ह्याङ्गिङ म्यान बन्नु भनेको रिभर्सलको साइन हो मात्रै होइन, यो त केवल चेतावनीको साइन हो। यदि ह्याङ्गिङ म्यान बनिसकेपछि कन्फर्मेसन आयो भने चाहिँ अनि बल्ल रिभर्सलको साइन हुन्छ।